हामी एकैछिन हेटौँडातर्फ लाग्छौँ। हेटौँडाबाट हाम्रा सहकर्मी जमुना तामाङ जोडिनु भएको छ। जमुनाजी, हेटौँडाको अवस्था के कस्तो रहेको छ, के पाउनुभयो, के छ अपडेट?
हजुर, म सम्झी अहिले म बागमती प्रदेशको राजधानी हेटौँडामा छु। यहाँ मुख्य चोकका विभिन्न क्षेत्रमा चाहिँ प्रदर्शनकारीहरूले बिहानैदेखि चाहिँ टायर बालेर प्रदर्शन गरेका थिए भने आन्दोलन उग्र रूपमा बन्दै गएपछि अहिले जिल्ला प्रशासनले चाहिँ कर्फ्यू आदेश जारी गरेको छ 1 बजेबाट भने प्रदर्शनकारीहरूले चाहिँ हेटौँडाको महानगरपालिकाको कार्यालय तोडफोड गर्ने प्रयासदेखि ढुङ्गामुढा प्रहार गरेका थिए भने सिसामा पनि क्षति पुगेको छ वरुण यन्त्रमा हेटौँडा महानगरपालिकाको भने नेपाली काङ्ग्रेस पार्टी कार्यालय र एमाले पार्टी कार्यालयमा आगजनी गरेको छ भने बागमती प्रदेशको मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सचिवालय अथवा निजी निवासमा चाहिँ उहाँको प्रदर्शनकारीले ढुङ्गामुढा गर्ने प्रयास गरेका थिए भने बल्ल तल्ल चाहिँ त्यहाँ संयमता अप्नाएर चाहिँ त्यहाँ आगजनी हुनबाट रोकेको थियो भने अहिलेसम्म चाहिँ जिल्ला प्रशासन र प्रहरीले कुनै पनि बल प्रयोग गरेको अवस्था छैन, जसले गर्दा चाहिँ आन्दोलनकारी अथवा प्रदर्शनकारीहरूले उग्र बन्दै गए पनि कुनै पनि अप्रिय घटना हुन सकेको अवस्था छैन।
प्रहरीहरूको उपस्थिति कस्तो छ? प्रशासनले प्रहरी परिचालनलाई कतिको चुस्त पारेको छ? सँगसँगै त्यो प्रदेश राजधानी पनि हो, मन्त्रीहरू, मुख्यमन्त्रीहरू र स्थानीय नेताहरू कहाँ छन्, के कस्तो अवस्थामा छन्, सम्पर्कमा आएका छन् छैनन्, केही पाउनुभयो?
अहिले पार्टीका नेतादेखि स्थानीय नेताहरू चाहिँ घर घरमा हुनुहुन्छ, किनभने सरकारी कार्यालयदेखि कुनै पनि यहाँ बजारका पसलहरू चाहिँ बन्द छ, किनभने प्रदर्शनकारीहरूले चाहिँ तोडफोड गर्ने प्रयास गरेपछि, भित्र छिर्ने प्रयास गरेपछि चाहिँ सबै बन्द गरेर चाहिँ सुरक्षा व्यवस्थालाई तैनात राखेर चाहिँ उहाँहरू भित्रै बस्नुभएको अवस्था छ, बाहिर निस्किने अवस्था छैन। जसले गर्दा चाहिँ यहाँ आन्दोलनकारीहरू उग्र बन्दै गएपछि चाहिँ जिल्ला प्रशासन कार्यालयले अहिले सेना परिचालन गरेको अवस्था छ, नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरेको अवस्था थियो। आन्दोलन रोक्ने स्थिति नभएपछि चाहिँ कर्फ्यू आदेश गरेर सडकमै उनीहरूले चाहिँ अहिले सेना परिचालन गरेको अवस्था छ।
सेना परिचालन भइसकेको अवस्थाहरू?
तर सेना परिचालन भइसकेको अवस्था छ। यहाँ चाहिँ जति सुरक्षाकर्मी हुनुपर्ने थियो सुरक्षा व्यवस्था त्यति कमजोर नै देखिन्छ। प्रदर्शनकारीहरूभन्दा चाहिँ उनीहरू नै सुरक्षा व्यवस्था चाहिँ अलिक कमजोर हो कि भन्ने पनि लाग्छ यसो आँकड़ा।
हुन्छ, धेरै धेरै धन्यवाद जमुनाजी। उहाँ हुनुहुन्थ्यो हेटौँडाबाट जमुना तामाङ। हेटौँडाको अवस्था 1 बजेबाट कर्फ्यू आदेश जारी भएको छ त्यहाँ पनि। अब अहिले त्यो क्षेत्रमा पनि कर्फ्यू लागिसकेको छ। ओली नेतृत्वको सरकारलाई समर्थन दिएका धेरै पार्टीहरूले समर्थन फिर्ता लिने तयारी गरेका छन्। सीके राउत।